एमाले गरेको प्रदर्शनलाई तपाईँ के भन्नुहुन्छ?
त्यतातिर पनि आउँ। म के भन्न खोजे हो भने कि जुन तरिकाले काम गर्नु नराम्रो होइन, तर जुन तरिकाले प्रश्नहरू उब्जिरहेको छ, जुन तरिकाका हामी मिडियामा पनि हेरिरहेका छौँ कि 23-24 भदौ 23-24 को घटनामा जुन संलग्नता थियो, त्यो संलग्न व्यक्तिहरूका बारेमा पनि थुप्रै भिडियोहरू अहिले मिडियामा आइरहेको छ। तिनीहरू किन कारबाहीका दायरामा नआउने? यिनीहरूलाई ल्याएकोमा हामीलाई कुनै आपत्ति छैन, किनभने यिनीहरू धेरै सप्रेस गरेर आफै हुँ, म नै हुँ सबै सर्वे सर्वा त्यो मेसेज दिएर सरकारमा बसिराखेका थिए। त्यसकारण यिनीहरूमा भएको कारबाही राम्रै हो र स्वाभाविक हो कि उसका घरका मान्छेहरूलाई पीडा पर्छ। त्यसकारण एमालेका व्यक्तिहरू आइरहेका छन् रोडमा, यो सरकारले गरेको कुरा राम्रो भएन, त्यो कुरा पनि म त्यति नराम्रो मान्दिनँ। तर उसले अहिलेसम्म जुन जनसमर्थन पाउनु पर्ने हो त्यो पाइरहेको छैन। तर त्यसमा
त्यो चाहिँ किन प्राप्त गरिरहेको छैन? तपाईँलाई के लाग्छ, के कारणले पाइरहेको छैन?
दुईटा कारण, एउटा कारण यो हो कि तिनीहरूको सत्ताको कारणले गर्दा थुप्रैजना बाँधिएका थिए सत्ता मोहमा।
एउटा पाटो त्यो रह्यो, ऊ सत्ता बाहिर छ।
एउटा पार्ट त्यो हो जो सत्तामा थियो, चल भाइ यसको साथमा रहौँला त कमसेकम मेरो चिनजान रहला, म अफिसमा जाउँला, ए फलानो पार्टीको मान्छे आयो, यसको काम हुनु पर्यो, यी सब आदि इत्यादि देखाउनलाई पनि छ। त त्यस कारणले गर्दा ती मान्छेहरूले अब सोचिहाल्यो कि अब त रहेन सरकारमा, अब को जान्छ, त त्यसकारण ती मान्छेहरू रिमुभ भयो। दोस्रो मान्छे को रिमुभ भएछ भने कि जुन मान्छेलाई लाग्छ कि ए भाइ म गएँ आन्दोलनमा, म देखार भयो भने मलाई त त्यहीँबाट लगिहाल्छ प्रशासनले, त त्यस कारणले पनि तिनीहरू गइरहेको छैन। त्यसकारण जुन जनसमर्थन चाहियो त्यो जनसमर्थन अहिले पाउन गाह्रो छ। त गाह्रो
एउटा चाहिँ यो पनि हुन सक्छ, तपाईँलाई त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन, एउटा वर्ग जो चाहिँ आस्था राख्छ, विश्वास राख्छ, उसले समर्थन पनि गर्छ, तर यो एउटा प्रक्रिया चाहिँ न्यायिक ढङ्गले प्रक्रिया अन्तर्गत अदालतमा प्रवेश गरिसकेको विषय यो न्यायिक निरूपण हुन्छ भनेर चाहिँ ऊ चाहिँ अलिकता ब्याक हटिरहेको परिस्थिति त्यस्तो चाहिँ पाउनुहुने एउटा वर्ग त्यस्तो चाहिँ वर्गले उसलाई साथ दिइरहेको छैन भनेर भन्यो भने के हुन्छ?
यो कुरामा मेरो कहाँ छ अलिकति मेरो आफ्नो सोचाइ के छ भने कि अहिले स्थितिको कुनै सम्भावना छैन, अहिले स्थितिको सरकार नै छैन, वैधानिक सरकार नै छैन। अब जसरी तपाईँले भन्नुभयो नि, चुकै यो अदालतमा गइसकेको हुनाले यसलाई हामी किन अहिले घचघच्याौँ? सबभन्दा पहिला त मेरो क्वेसन मार्क त्यहीँ छ कि 82 को चुनाव नै कुन विधानमा मात्र भएको, त्यो त एकदम अवैधानिक हो। त विधान अहिले छँदै छैन। अहिलेको सरकार वा जहिलेको पनि जहाँबाट पनि भइरहेको छ, जसले पनि गरिरहेको छ, त्यो माइट is right, शक्तिको प्रदर्शन भइरहेको छ। र म आजै तिनीहरूलाई उदाहरण के दिएका थिएँ कि शक्तिकै कारणले सबै कुरा भइरहेको छ। लाइट इनर्जीबाट ती बोट बिरुवाले भोजन बनाउँछ, हिट इनर्जीबाट अरू केही काम हुन्छ, विभिन्न किसिमका। जबसम्म इनर्जी हुँदैन तबसम्म काम हुँदैन। त्यसकारण अहिले जुनसुकै पनि विधानका हामी कुरा गरौँ त्यो सबै एउटा मिथ्या हो। अब अहिलेको परिप्रेक्ष्यमा बल जुन छ, बलशाली जो छ, त्यो नै सबै काम गरिरहेको छ। त्यो विगतमा पनि भएको हो, अहिले पनि भइरहेको छ। बीचमा मात्रै के थियो, एउटा पिरियड थियो कि जहाँ वैधानिकता थियो। म उदाहरणको लागि त्यही भेनेजुएलाको राष्ट्रपतिको बारेमा भन्दै थिएँ कि त्यसलाई घरमा, मतलब कुनै देशको राष्ट्रपतिलाई तानेर आफ्नो देशमा लग्नु एकदम टोटली अमानवीय र क्रूरताको पराकाष्ठा हो। तर गर्ने के, अहिले शक्तिशाली
शक्तिको अगाडि के गर्ने होइन?
हो, मतलब शक्ति। जसरी एउटा सामान्य उदाहरण साहित्यमा दिइन्छ कि जति पनि देवताहरू छन् ती सबै देवताहरूमा ठुलो देवता हिन्दूका देवतालाई मानिन्छ महादेवलाई। अरू सबै देवताको टाउको शीशको पूजा हुन्छ, तर महादेवको लिङ्गको पूजा हुन्छ। अर्थात् जो शक्तिशाली छ त्यसको जे पनि हामी पूजनीय हुन्छ हाम्रो लागि। त्यसकारण शक्तिको अगाडि सबै अहिले दयनीय अवस्थामा छ, सबै अहिले त्यस्तै कमजोर अवस्थामा आफूलाई पाइरहेको छ। त्यसकारण मेरो सोचाइ यसै किसिमको।